चिलले सर्प टिपे जस्तो टिपेर लगेर हालिदिनुहुन्छ तपाईँलाई। त्यही भएर त कहिलेकाहीँ चाहिँ हामी बोलेनौँ भने हाम्रो सबै हुलिया थाहा भयो भनेर भन्छन् भनेर कहिलेकाहीँ फ्याट्ट फ्याट्ट बोल्छन् क्या। त्यो त भन्न मिलेन नि, खुट्टा ढोगेर हाम्रो ज्यान बचाइदियो भनेर खुट्टा ढोग्या हो। धन्न ज्यान चाहिँ भगवान् शिवको देश भएर प्राण चाहिँ बच्यो है। अब मुक्तिनाथ भगवान्लाई दर्शन गरिसकेर त्यहाँबाट वरदान प्राप्त भएपछि अनि देशलाई सही मार्गनिर्देशन दिन्छु भनेर सम्माननीय प्रधानमन्त्रीजीले कसम खाएर आउनुहुन्छ। त्यो कसममा सबभन्दा पहिला हाम्रा भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउपा, त्यसपछि हुनुहुन्छ खड्ग प्रसाद ओली, त्यसपछि हाम्रा आदरणीय अर्को पनि प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल। अनि तिनैजनालाई चाहिँ एउटा अनुसन्धानको दायरामा ल्याउन पर्छ र सबैभन्दा पहिला चाहिँ हाम्रो शेरबहादुर देउपा, किनभने उहाँ प्रजातन्त्र प्रेमी हुनुहुन्छ, उहाँ जति पैसा थुपारे पनि उहाँलाई पुग्दैन।
होइन, शेरबहादुर देउवा पक्राउ पर्दैछन् आज र भोलिमा?
अब त्यो सबै कुरो मेसो मिलिसक्यो, अब समात्न मात्रै बाँकी हो।
होइन, समात्ने भयो त हिजो चाहिँ एयरपोर्टमै आउँदा आउँदै समाउँथ्यो होला नि।
यस्तो अलिकति प्रधानमन्त्रीले पनि त देशको समसामयिक परिवेशलाई पनि त मध्यनजर गर्न पर्यो नि त। पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति भाग्न भनेर नेपाल देश आयो होइन नि त। एयरपोर्टबाट छिर्नुहुन्छ, आफ्नो पोका पन्तरा मोबाइल डाटाहरू सबै सङ्कलन गर्दै हुनुहुन्छ। जस्तो दुर्गा प्रसाईको नि डाटाहरू सबै सङ्कलन गर्नुभयो, त्यसै गरी शेरबहादुर देउवाजीको पनि डाटाहरू सबै सङ्कलन गर्दै हुनुहुन्छ। कसको डाटामा कहाँनिर कति ट्रान्सपोर्ट भयो, पैसा कति आयो, त्यसका डाटाहरू राम्रोसँग बुझेर अनि बल्ल समात्ने हो। शेरबहादुर देउपा त 100% अब उहाँ मुक्तिनाथबाट आउने बित्तिकै सम्माननीय हाम्रो प्रधानमन्त्री बालेन शाहजीले भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजीलाई लिनुहुन्छ,
करेजा बनाउनुहुन्छ।
हिरासतमा लिनुहुन्छ,
यो खुसीको खबर सुन्न पाउँछन् नेपाली जनताले।
हिरासतमा लिएर अनुसन्धान गर्नुहुन्छ उहाँले। यसमा कुनै दुई मतै छैन, एउटै कुरो हो। मुक्तिनाथ भगवान्ले दिएको वरदानै त्यही हो।
होइन, उहाँको चाहिँ नि पोखराबाट हिजो चाहिँ नि काठमाडौँबाट पोखरा पुग्नु, पोखरामा एउटा चाहिँ नि होमस्टेमा बसेर आज उतातिर लाग्नुभयो। उहाँको सवारीहरू देखेर पनि जनताहरू चकित पर्नु भएको छ। लावा लस्कर सात प्रचण्डहरू ओली भने चाहिँ नि 20-50वटा गाडी लिएर सुरक्षाकर्मी लिएर जान्थे भने उहाँ त आफै ड्राइभिङ गरेर मजाले जानुभएको छ नि, यसलाई कसरी लिनुभएको छ?
यस्तो के यो हाम्रो अहिले हुनुहुन्छ जो प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँलाई साँच्ची भनौँ भने सुरक्षा नै चाहिँदैन के। त्यो सुरक्षा अङ्ग त उहाँको पछाडि लागेको हो, प्रधानमन्त्रीलाई सुरक्षा अङ्गले सुरक्षा दिया हो, तर उहाँलाई सुरक्षा चाहिँदैन, किनभने उहाँ एकदम यङ जेनेरेसनको प्रधानमन्त्री हो के।
किन चाहिँदैन?
किनभने
उहाँको सुरक्षा नेपाली जनताले गर्छन् आफै।
उहाँ हर ठाउँमा जहाँ जानुहुन्छ बालेन भनेको सूर्य हो, सूर्यलाई कसैले सुरक्षा गर्नुपर्छ? उहाँ आफै तेजिलो हुनुहुन्छ। उहाँ आत्मविश्वासका साथमा म देश सञ्चालन गर्न सक्छु भनेर आउनु भएको छ। यदि उहाँलाई विदेशीले प्रधानमन्त्री बनाइदिएको भए त्यसरी जानुहुन्थ्यो त मुस्ताङ दर्शन गर्न? मार्तला पनि डर हुन्थ्यो होला नि त। जस्तो माइतीघर मण्डलामा खड्गप्रसाद ओली, शेरबहादुर देउपा, हाम्रा भूतपूर्व प्रधानमन्त्री अरू अरू कोही आउन सक्नुहुन्छ यहाँ माइती घरमा? त्यसरी हिँड्न सक्नुहुन्छ कारमा कोही? हिँडेर देखाउन सक्नुहुन्छ तपाईँको चाहिँ आमाको 10 धारा दुध खाएको बाउको छोरो भए ल भूतपूर्व प्रधानमन्त्रीहरू देश घुमेर हिँड देखाउनुहोस्। तर हाम्रो प्रधानमन्त्रीलाई कोही पनि चाहिँदैन, उहाँ निडरका साथमा। त्यस्तो प्रधानमन्त्री नेपालले सौभाग्यले मात्रै प्राप्त गरे हो।
होइन, उहाँ त आनन्दले आफै गाडी चलाएर न पुलिसलाई खबर छ न कसलाई छ, आनन्दले जानुभएको छ। राजा महेन्द्र जस्तै गाउँ गाउँ घुम्न गए भनेर यहाँ त महेन्द्रको दोस्रो रूप हो कि भनेर भन्दैछन् त, के हो?
अब हाम्रा राजा महेन्द्र कहाँ, राजा महेन्द्रसँग बालेन हाम्रो यङ जेनेरेसन प्रधानमन्त्रीलाई चाहिँ तपाईँले जोइन गरिदिनु भयो, मलाई खुसी लाग्यो के। किनभने हेटौँडा कपडा उद्योग जसरी उहाँले सञ्चालन गर्नुभयो, त्यो कपडा उद्योग यदि त्यतिखेर 47मै बालेन शाह यदि जन्मिएको भए नि त्यो कपडा उद्योग बन्दै हुन्थेन। तर के गर्ने, यत्रो 35-36 वर्ष भयो कपडा उद्योग बन्द भएको, अहिले बल्ल बालेन शाह प्रधानमन्त्री भएपछि कपडा उद्योग खुल्यो होइन। महेन्द्र हाइवे जुन राजमार्ग छ त्यसलाई लोकमार्ग बनाएको थियो, त्यो पनि बालेन शाहजी सम्माननीय प्रधानमन्त्री भएपछि खोल्नुभयो होइन। त्यस्तै गरी जनकपुरको रघुपतजी जुट मिल, त्यसै गरी बुटवल धागो कारखाना। अब हाम्रो प्रधानमन्त्रीले देश विकास गर्नु भनेर आउनुभएको हो उहाँले, उहाँ नेपाली पैसालाई डलरमा कन्भर्ट गरेर विदेश जानको लागि आउनुभएका होइन। उहाँ एउटा कुरो क्लियर रूपमा बुझे हुन्छ के, मरे यही देशमा मर्नुहुन्छ, बाँचे यही देशमा बाँच्नुहुन्छ। सम्माननीय हाम्रो प्रधानमन्त्री बालेन शाहजी। अब अहिले एउटा सानो नानी एउटा मृत्यु प्रकरण छ हैन, त्यो
होइन, त्यहाँ पनि आउँछु म, त्यो विषयमा नि आउँछु। अहिले मुस्ताङ उहाँ जाँदै गर्दा कतै युरेनियम स्युरेनियम के के पाउँछ अरे, त्यो पो उखालेर बेच्नलाई चाहिँ कता लाग्यो कि भनेर पनि छ, बेचेर खानलाई।
यसो हाम्रो देशको युरेनियम धनी देशहरूलाई बेचेर हाम्रो देशले सुख शान्ति समृद्धि पाउँछ, नेपाली जनताले अमन चैन पाउँछन् भने सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई धेरै धेरै नमस्कार। त्यो युरेनियम भनेको अङ्ग्रेजी शब्द भयो, हाम्रो देशको एउटा खनिज माटो हो, त्यो माटोमा तागत छ, सुन पहेँलो भएर तागत हुन्छ, युरेनियम भनेको नि माटो हो, त्यो माटोमा तागत छ, त्यसलाई बेचेर हामी देश सम्पन्न हुन्छ भने म त स्वीकार गरिदिन्छु के, तर प्रधानमन्त्रीकै मातहतमा बेच्न पर्यो। कुनै विदेशी फौज त्यहाँ लगेर त्यो एरियालाई कब्जा गरेर अनि त्यहाँनिर आउने जाने सबै किसिमको विदेशीले चाँजोपाँजो मिलायो भने त्यो म मान्दिनँ। हाम्रै नेपाल आर्मीलाई जिम्मा लगाएर प्रधानमन्त्रीकै मातहतमा यदि देशलाई समृद्धि र विश्वको अगाडि चाहिँ नेपाल भन्ने देश चिनाउने गौरवशाली इतिहास हो भने ठिक छ, प्रधानमन्त्रीले गर्नुभएको काममा म पूर्ण रूपमा सहमत छु।
होइन, उनी चाहिँ नि कहीँ न विदेश भ्रमण गएका छन् न कहीँ गएका छन्, एकाएक मुस्ताङ जानुमा के छ रहस्य भन्नुहोस् त? रहस्य छ भन्छ नि त धेरैले।
यसो यसमा रहस्य चाहिँ छ हैन, देशको समसामयिक परिवेशलाई हेर्दाखेरि रहस्य छ। अब त्यो प्रधानमन्त्रीबाटै चाहिँ सुन्न पाए अझै मिठो हुन्थ्यो, मैले एउटा किसिमले भन्दाखेरि मनगढन्ती कुरा जस्तो हुन्छ हैन, तर प्रधानमन्त्रीले चाहिँ गर्नुभएको काम कुनै बेलामा आवेशमा मैले कोही केही कमी कमजोरी काहीँ कतै भनी होला हैन, तर मर्यादामा रहेर मात्रै बोल्नुपर्छ। सम्माननीय प्रधानमन्त्री देशको प्रधानमन्त्री हुनुहुन्छ, अब रिसको बेला त छोरी काँधा हालेर हजुर आफ्नो श्रीमती लिएर घर फिर्ती सवारी भइबक्सियोस् म नि मैले भनेको थिएँ, तर सम्माननीय प्रधानमन्त्रीले घरबाट फेरि बालुवाटार पनि त आइबक्सिन सकिन्छ नि त, छोरी राजीनामा नदिकन जाने हो नि त, राजीनामा नदिकन छोरी काँधा हाल्ने बालुवाटारबाट निक्लेर घर जानलाई के आपत्ति छ त? आमा हुनुहुन्छ, बुवा पो बित्नु भयो होला त हैन। त्यस कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीले देशलाई सही मार्ग निर्देशन दिने भनेकै हाम्रो चाहिँ बालेन शाहजी हुनुहुन्छ क्या, यङ प्रधानमन्त्री, बुढो हुनुहुन्न, उहाँलाई लौरी पनि चाहिँदैन हैन। उहाँले इन्टरनेसनल कम्युनिटीसँग सम्पूर्ण कुरा बुझिसक्नुभयो। उहाँले एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो, करिबन 25-30वटा राजदूतलाई बोलाएर डायलग प्रेस कन्फरेन्स गर्नुभएको थियो। प्रधानमन्त्री जाँदा सबै राजदूत उठेर टाउको तल गरेर निहुर्याएका थिए, मैले त्यो पनि हेरेको थिएँ। भने 47देखि बालेन शाह प्रधानमन्त्री हुनुभन्दा अगाडिसम्म हाम्रो देशका प्रधानमन्त्रीको अगाडि त्यत्रो 25-26वटा राजदूतले शिर निहुर्याएर किन सम्मान नगरेको त हाम्रो देशको प्रधानमन्त्रीलाई? बालेन शाह चाहिँ यसरी नेपालको प्रधानमन्त्री आयो भनेर टाउको निहुर्याएर अनि कुरा गर्नुभयो उहाँहरूले होइन। भनेपछि हाम्रो बालेन शाह भनेको बालेन हो। यदि कुनै पनि व्यक्तिले बालेन शाहलाई हटाएर आफ्नो सपना पुरा गर्छु भन्नुभयो भने नि त्यो सपनैमा रहन्छ क्या, विपनामा हुँदैन। तपाईँले ड्रिम देख्न पाउनुहुन्छ, यो प्रष्ट कुरा।
सपना देख्न पाइयो?
सपना देख्न पायो, बालेन शाहलाई हटाएँ म प्रधानमन्त्री भएँ, अगाडि पछाडि कारगेट गाडी लागे भनेर बिउँदा हेर्दा त्यही सिरकले छोपे ओछ्यानमा सुतिरहेको हुन्छ। त्यही भएर
होइन, यहाँ त हामी पुस देख्न पाउँदैनौँ भन्छ त, मङ्सिर कट्न दसैँ देख्न पाउँदैन भन्छ यो सरकारले।
होइन भन्न त पाइयो क्या। अब सम्माननीय प्रधानमन्त्रीले 24 घन्टा म हटाउँछु भनेर भने होइन नि त। कति हाम्रो आदरणीय साथीगणहरूले 24 घन्टामा आफै बरु धुलो पिठो भएर आफ्ना भएका कार्यकर्ताहरू नै भागेर आफू एक्लो भएर हिँड्न पर्यो। त्यही भएर प्रधानमन्त्री भनेको यस्तो पद हो, त्यो पदमा रहेको व्यक्तिलाई हटाउनको लागि नरनको खाएको घिउको तागतले मान्छेलाई विश्वास दिएर रोडमा ल्याउनु पर्यो। त्यति सहिलो सहजीकरण छैन क्या
होइन, दुर्गा प्रसाईले दसैँ देख्न पाउँदैन भन्दै सराप्दै थियो त हिजो, हेर्नुहोस् त तपाईँले।
होइन। दुर्गा प्रसाईले दसैँ देख्न पाउनुहुन्न भनेर भन्नुहुन्छ भने उहाँको आफ्नै खाटको बेहाल छ, बेडको त्यस्तो बेहाल छ, उहाँले आफै दसैँ देख्न पाउनुहुन्न, आएर प्रधानमन्त्रीलाई के भन्नुहुन्छ? आफ्नो घरभित्र दशा छिरिसक्यो, प्रधानमन्त्रीलाई दसैँ देख्न पाउनुहुन्न। तपाईँ घरभित्र दशा नछिर्या भए त्यो बेडको हालत हेर्नुहोस् त, तपाईँ आफै अगाडि हेरेर।
होइन, पटक पटक दुर्गा प्रसाई मात्रै किन टार्गेटमा भन्ने कुरा आयो क्या। जो आए पनि कानै चिरेको भने जसरी प्रचण्ड आउँदा नि दुर्गा प्रसाई नै टार्गेटमा, ओली आउँदा पनि दुर्गा प्रसाई, देउबा आउँदा पनि दुर्गा प्रसाई, जसले पनि दुर्गा प्रसाई नै लगेर कराबजाब बनाएर हाल्ने, किन?
त्यो यस्तो अब यस्तो अब दुर्गा प्रसाईजीलाई नमस्कार छ। नागरिक बचाउ र राष्ट्रिय अभियानका एउटा धर्मलाई बचाउ अभियानका एउटा अभियन्ता भएर निक्लिनु भएको छ। तर बोल्दाखेरि मर्यादालाई चाहिँ उल्लङ्घन गर्नै भएन के। सम्माननीय प्रधानमन्त्री चाहे त्यो 18 वर्षको प्रधानमन्त्री किन नहोस्, तर सम्माननीय प्रधानमन्त्री नै भन्नु पर्यो के। त्यो मर्यादालाई उल्लङ्घन गर्नुको कारणले गर्दा उहाँ त्यति इन्भेस्टिगेसनमा पर्नुभयो। अब उहाँ उल्लङ्घन गरिरहनुहुन्छ बारम्बार। अब 17 चोटि जेल परिसक्यो, म त गिनिस बुक अफ वर्ल्डमा नाम लेखाउने भाइ भन्नुहुन्छ। ए बाबा, गिनिस बुक वर्ल्डमा नाम लेखाएर तपाईँको घरभरि पैसा थुपाएर मर्ने बेला त पैसाले पोल्ने होइन नि त तपाईँलाई। त्यस कारणले द्रव्यसु सर्वे बसाम भन्छन्, पैसाको बसमा पर्ने जमाना सकिन थालिसक्यो। अब लास्ट लास्ट भएको छ। अब बुद्धि, विवेक, नैतिकता, कर्तव्य परायणता, सामाजिक न्याय प्रणाली, सुशासन, सम्पूर्ण नागरिकको जीवधनको सुरक्षा, बोली वचन मर्यादामा एकदम छाँटेर बोल्न पर्यो के सामाजिक सञ्जालमा बोल्दाखेरि।
होइन, पैसा त शेरबहादुर देउवाको घरमा पो चाहिँ नि बेत्रा यत्रा चाहिँ नि उका ऊ जलेको थियो त, दुर्गा प्रसाईमा कहाँ थियो र पैसा?
यसो नि, अब उहाँसँग पैसा थिएन भने उहाँको त्यत्रो त्यो बिल्डिङ, त्यो 3 रोपनीमा बन्या घर, मैले 3 आनामा बनाएको घर, साथी अहिले फिनिसिङ गर्न नसकेर आफू माकुराको गुणमा बस्न परेको छ। उहाँको पुर्ख्यौली सम्पत्ति कति थियो, कहाँबाट लिएर आउनुभयो, कार कहाँबाट आयो, सुरक्षा निकाय कहाँबाट आए, बिना पैसा त चल्दैन। त्यस कारणले आफूले गरेका कर्महरूको फल आफैले भोग्ने हो, आफूले गरेको दुराभावना छ भने त्यो पनि फल आफैले भोग्ने हो। त्यही भएर कर्तव्यनिष्ठ भएर काम गर्नुपर्छ।
खोइ त ओली देउवाहरूले भोग्यो, खोइ त प्रचण्डले भोग्यो, खोइ
समयको चक्र आउँछ नि, कहिलेकाहीँ त भगवान् विष्णुको जुन चक्र छ नि त्यो पनि सुल्टो नि घुम्छ, उल्टो नि घुम्छ। तर उल्टो पर्या बेला पर्नुभयो भने गर्दन जान्छ, सुल्टो पर्या पर्नुभयो भने ज्यान बच्छ।
अहिले कस्तो पर्यो त?
अहिले उल्टो पर्या छ, उल्टो घुमेको छ चक्र उहाँहरूको। कतिखेर कहाँनेरि राति 12 बजे पनि हुन सक्नुहुन्छ हिरासतमा। त्यस कारणले गर्दा भगवान् विष्णुको चक्र सुल्टो र उल्टो दुईपट्टि घुम्छ होइन। उल्टो पर्या घुम्या बेला पर्नु भने राति 12 बजे बस भगवान् विष्णु, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह विष्णुको अवतारमा हुनुहुन्छ, राजा चन्द्रमा बालेन शाह विष्णुको अवतारमा।
जति बेला कराबजा बनाउन सक्छ,
एकदम होसियारीपूर्वक बस्ने, घरमा चुकुल सुकुल लगाएर राम्रो गरी बस्ने, अब ताल्चा साल्चा लगाएर
ताल्चा साल्चा पनि भऱ्याङ स्याराङ लाएर चढिहाल्छन् रे माथिबाट। अनि
होइन, 3 तला माथि बस्ने, चारपट्टि ढोका बन्द गर्ने। त्यहाँ पुग्न त अनि फेरि आफू पनि त हाम फाल्न पाइयो नि त घर पछाडिबाट, भागिने ठाउँ नि बनाएर राख्नु।
म भगौडा होइन भन्छ त उनी,
उहाँ भगौडा होइन, उहाँ भगौडा होइन। तिनगुने घटनामा हामीलाई गोरुचोलाई चुटाएर सिक्किमबाट कार चढेर इन्डियामा त जानुभयो, भागे होइन उहाँ। इन्डिया कारमा जानुभयो, ज्यान जोगा भागे होइन नि त उहाँ। उहाँ हिँडेर जानु, भगौडा होइन, उहाँ हिँडेर जानुभयो नि त।
उहाँ भगौडै होइन।
हामी नेपालीलाई चाहिँ यहाँ छुटाउने, अनि उहाँ भागेर उहाँ दिल्ली पुगेर अनि त्यहाँबाट चाहिँ फेरि भारतले नेपाल पुलिसलाई जिम्मा लगाएर अनि फेरि नेपाल आउने। उहाँ भगौडा होइन के, हिँडेर मात्रै जाने हो उहाँ।
शेरबहादुर देउवा कि दुर्गा प्रसाई?
दुर्गा प्रसाई भगौडा होइन, शेरबहादुर देउपा पनि भगौडा होइन, उहाँ पनि भगौडा होइन। पिटेपछि त्यो हातखुट्टा भाँचिया जस्तो बैशाखीमा एयरपोर्टमा छिर्ने, अनि प्लेनको ठ्याक्क ढोकामा पुगेपछि ट्याक्क उठेर सुइँ गरेर सिटा बस्ने क्या, उहाँ नि भगौडा होइन क्या। त्यसलाई कस्तो भन्छ थाहा छ? कानुनदेखि डराएको एकदम नाथे भन्छ के, खरायो
हरायो कि बाघ?
खरायो, बाघ त आउँछ त अट्याक गर्न, खरायो।
अनि हिजो त बाघ जस्तो आएर गज्रिँदै थियो त, देख्नु भएन? राजाले त नसहे, मलाई त्यस्ता नाथीहरूले सक्छ, फ्याउरोहरूले भन्दै थियो त।
यस्तो क्या त्यो कस्तो हुन्छ भने शब्दावली भन्दाखेरि मर्ने बेलामा नि तपाईँको कमिलाको पखेटा पलाउँछ अरे के। अब त्यो यहाँ आएर ज्यान जोगाउनलाई आएपछि अनि त्यहाँबाट चाहिँ राजाको नाम लिने, कहिले धर्मको नाम लिने, अनि आफूले बाँडेका पहिलाका साथीहरू साथी सबैलाई चाहिँ आउँछन् नि त, हाम्रो आए सभापति आयो भनेपछि फुलमाला चढाउन आउँछन्, फेरि आउला नि त डलर भनेर। त्यस कारणले गर्दा उहाँ चाहिँ शेरबहादुर देउबाजी अब आफ्नो श्रीमतीलाई नै बोलाउनु पऱ्यो नेपालमा, कमसेकम जेलमा लगेर हाले भात पकाएर खानिदिने बुढी त हुन्छ नि, नत्र फेरि भित्र बसेपछि बुढी बोलाउँदाखेरि आफूले खान नपाइएला फेरि भोकै हुनुपर्छ।
भनेपछि बुढाबुढी छोराछोरी सबै एकैचोटि कालाबजार पार्ने हो कि के हो योजना सरकारको?
पहिला बुढा माउलाई समात्ने हो नि त रानोलाई, रानो समातेपछि त मौरी त आइहाल्छ नि आफै रानो सुरक्षा गर्न, उहाँ त रानो हो नि त।
अनि तपाईँ किन आज चाहिँ फेरि आगो उकोल्दै हुनुहुन्छ? उनी त म हिन्दू म हिन्दू म हिन्दू भनेर चाहिँ यहाँ हङ्गामा गरिसके, तपाईँ कुरो गर्नुहुन्छ।
अब हिन्दू हुँ हो, हिन्दू हुँ भनेर यहाँबाट स्विजरल्यान्ड सिङ्गापुर 6 महिनासम्म बसेर यहाँ फर्केर आएर हिन्दू हुँ भनेर, त्यसो भए अमेरिकामा बस्ने अमेरिकन, चाइनामा बस्ने, क्यानाडा बस्ने सबै नेपाल आएर हामी पनि हिन्दू हो भनेर भएन र सुख पाइयो त।
हिन्दू भइसक्यो त उनी त।
त्यस कारणले स्विजरल्यान्डको होटलमा राँगाको मासु, गोरुको गाईको मासु बिहीहरू खाने, अनि यहाँ आएर म हिन्दू हुँ भनेर भन्ने लाज नभए नकचर हुनुहुन्छ उहाँ त।
होइन, तपाईँले झुक्याउनु खोजे हो त्यसो भने
बरु चुरा र पोते सिन्दुर टिका, चुरा पोते सिन्दुर टिका लगाउने, अर्धनारेश्वर हुने, आधा नारी आधा पुरुष भएर बस्दाखेरि शेरबहादुर देउपालाई सुहाउँछ।
गणेश गिरी जस्तो?
प्रचण्डलाई पनि अर्धनारेश्वर हुने, खड्ग प्रसाद ओली पनि अर्धनारेश्वर हुने क्या। यी नेपालका जति पनि छ नि फटा प्रधानमन्त्री हुनुहुन्छ नि उहाँहरू अर्धनारेश्वर, आधा नारी आधा पुरुष भएर बस्ने, सिन्दुर पोते टिका चुरा धागो लिपस्टिक पाउडर सबै लगाउने, बस घरबाट निक्लिँदाखेरि सर्लक्क भएपछि कसैले पनि चिन्दैन नि त।
होइन, हिजो त उहाँबाट आउन चाहिँ नि म आउँछु, मलाई केही नगर्नु होला, धर्न पर्नु होला हजुर भनेर म के अरे गुहार कुरा गर्दै थियो। अहिले त फेरि बाघ जस्तो गर्जिन्छ यहाँ आउने बित्तिकै। कहाँबाट आयो यत्रो शक्ति यिनीहरूलाई?
यस्तो हुन्छ के, उहाँ 5चोटि प्रधानमन्त्री भएको मलाई कसले के गर्न सक्छ भन्ने उहाँमा दम्ब छ भने त्यो दम्ब तपाईँको आफैमा मात्रै लिमिट छ। त्यो दम्ब कि तपाईँ बालवाला प्रधानमन्त्री भए देखाउन मिल्थ्यो, अहिले त हुनुहुन्छ बालेन शाह प्रधानमन्त्री। तपाईँले त्यो दम्ब देखाउनु भनेको ल बालेन शाहको गएर खुट्टा ढोग्न सक्नुहुन्छ तपाईँ, हामीले गल्ती गऱ्यौँ प्रधानमन्त्री अब हामी दोहोऱ्याउँदैनौँ भनेर खड्ग प्रसाद ओली, शेरबहादुर देउपा, पुष्पकमल दाहाल, प्रचण्ड गएर ल हामीले गल्ती गऱ्यौँ, नेपाली जनता हो, देशलाई बिगाऱ्यौँ, अब हामी गर्दैनौँ भनेर ल बालेन शाहको गएर खुट्टा ढोग्न सक्नुहुन्छ, क्षमा माग्न सक्नुहुन्छ एउटा बाबुको छोरो हो भने? देश चलाउने व्यक्तिले त प्रधानमन्त्रीलाई त गएर गल्ती गऱ्यौँ, ल सामाजिक सञ्जालबाट भन्नुहोस् न त हामीले गल्ती गऱ्यौँ, हामी अबदेखि यसो गर्दैनौँ भनेर क्षमा माग्नुहोस् न त, सक्नुहुन्छ? सक्नुहुन्न नि, किनभने तपाईँले कालो खानु भएको छ कि।
होइन, ज्यानजाला हामी झुक्दैनौँ भन्छौँ उनीहरू, बरु मर्छौँ।
फटा मान्छे झुक्दैन, सज्जन मान्छे झुक्छ। जो मान्छे सज्जन छ ऊ मान्छेले सज्जन कुरा गर्छ र ऊ झुक्छ, हो यो गल्ती हो भनेर भन्छ। उहाँहरू फटा हो। फेरि बालेन शाह प्रधानमन्त्रीलाई चाहिँ त्यहाँबाट हटाएर फेरि बालुवाटार छिर्छ भन्ने सपना बुन्नु भयो भए त्यो आफ्नै कोठाभित्र चाहिँ कुर्सी बनाउनु, प्रधानमन्त्रीको कुर्सी बनाउनु, झन्डा राख्नु, आफै प्रधानमन्त्री हुनु, परिवारको देशको प्रधानमन्त्री त करोडौँ गुणामा 0.1% पनि छैन।
होइन, देउबा आऊ देश बचाऊ भनेर त्यत्रो नारा लगाएको बिर्सिनु भयो युवाहरूले एयरपोर्टमा।
त्यो देउबा आऊ देश बचाऊ भनेर नारा लगाउनु भए त त्यो उहाँहरूले अघिपछि खाएको त्यो के बाख्रा चोर मासु भात छ नि, पहिला खाएको तागत त छ नि त जिउमा। फेरि
अनि त्यति बेला पनि दिए अरे 10-10 हजार 5-5 हजार त हामीलाई पनि लैजाऊ भनेको थिएँ भन्दै थियो कतिले।
मेरो कानमा नि आएको थियो 5,000 10,000 त सबैले बाँडेको थियो अरे, खा पनि थियो अरे। तर मैले चाहिँ त्यहाँ साथी अहिलेसम्म 5 पैसा, म त मौसु सरकार राजाको गर्दन काटेर शिरपेचमा चढाउने मान्छे, तर 5 पैसा श्री 5 महाराज धीराज सरकार अथवा कुनै पार्टीबाट खा छैन। धर्म सम्झेर बोल्नुपर्छ क्या।
खानु भएको छैन तपाईँले?
अह,
तपाईँले के पाउनुभयो त यतिकै किन उफ्रिनुहुन्छ यहाँ?
मैले मेरो देश 240 वर्षको इतिहास हाम्रा राजाले 3 वर्ष 6 महिना हुँदा लगाएको श्रीपेच फेरि 62-63 को आन्दोलनमा लगाइबक्स्यो र जनताको नासो जनतालाई नै दिए, चिरकाल पर्यन्तसम्म सुरक्षित राख्नु भनेर नेपाल सरकारलाई जिम्मा लगाएर छोडिबक्स्यो भने म एउटा व्यक्ति नेपाली नागरिक, राजाले त छोड्यो भने मैले चाहिँ किन छोड्न नसक्ने त? मेरो बिजनेस व्यापार, म पनि त नेपाली नागरिक हुने होइन? हाम्रा राजाले त दुःख सुख कोमल सरकारबाट भात पकाएर खुवाएर आफ्नो तरिकाले जिन्दगी बिताइबक्सिया छ भने त्यस कारणले गर्दा मैले चाहिँ आशा अभिलाषा अह
केही पनि एक सुको
अह छँदै छैन। दुधको दुध पानीको पानी।
जहिलेसम्म सास छ
त त्यही भएर तपाईँ राष्ट्रवादी कि राजावादी?
3 करोड नेपाली जनताको मनको कुरो बुझ्छु म।
होइन, राजावादीहरू त सबै दरबारबाट योले चल्छ भन्छन्, आरोप छ तपाईँहरूलाई।
अब त्यो जसले खानुभयो त्यो उहाँलाई नै उहाँको कुलदेवताले श्राप गरोस्, उहाँको अरू भएको सम्पत्ति पनि सकियोस्, तर म चाहिँ
फेरि दुर्गा प्रसाई जस्तो शराब दिन थाल्नुभयो, म त दुर्गा माताको सन्तान हो, यिनीहरूको भोलि नै भस्म भइजा भनेर थियो।
होइन। दुर्गा प्रसाई कस्तो मान्छे हुनुहुन्छ भन्ने कुरो त्यो संसारले थाहा छ, म कस्तो मान्छे भन्ने कुरो नि संसारले थाहा छ, होइन? अब मौसु सरकार श्री 5 महाराज राज ज्ञानेन्द्र सरकार, त्यसपछि श्री 5 युवराज राज पारस सरकार, त नवयुवराज श्री 5 हृदयेन्द्र सरकार। मैले चाहिँ राजगद्दीमा राजालाई एकचोटि गद्दीमा राखेर मेरो त्यो भएको शङ्खले शङ्ख धुन बजाएर राज्य अभिषेक गर्न पाऊँ मौसु सरकार भनेर मात्रै मैले त्यतिको लागि मात्रै म यो फिल्डमा खच्या हो क्या।
अनि दिनभरि माइती घरमा चाहिँ नि उफ्रेको उफ्रेकै खाना चाहिँ कताबाट बिहान बेलुका यसो ताउलोमा जाउलो पकाउनु पऱ्यो होला,
खान यहाँ सुन्नु न, भगवान्ले दिया छन् हात, भगवान्ले हात दिया छन्, दुई चार किलो चामल, 200-400 पैसा त 205, 250 धुर जमिन हेटौँडाको धुरको 2 लाख पर्छ साथी, 250 धुरको 5 करोड पर्यो। दुईटा छोरा पढाउँदा गुडाउँदा ओर्दा त्यो सकियो। पसलबाट 3 करोड कमाइयो, 3 आना जग्गामा 2 तले घर पनि राम्रोसँग बनाउन सकिएन। अलिअलि बचे कुचेको त्यही पसलको पैसाले जिन्दगी चलिरहेछ।
ढुक्कसँगले आनन्दले मिठो निन्द्रा लाग्छ।
ढुक्कसँगले म त अरू अब रक्सी खान्न, मासु खान्न, तपाईँको लसुन प्याज पनि खान्न, खायो भने दाल र भात साग, शाकाहारी।
र बेलुका त यसो नभए त निन्द्रा लाग्दैन र नेताहरूलाई त बुढेसकाल लागेपछि।
अब यसो नि, अब नेताहरूलाई के लाग्दा निन्द्रा लाग्दैन, नेताहरूले के गर्दा लाग्छ भन्ने कुरो त्यो जसले खानुहुन्छ उहाँलाई नै सोध्नुहोस्।
तपाईँ पनि बुढेसकालमै हुनुहुन्छ, तपाईँ पनि राष्ट्रवादी नेता हो नि त।
म चाहिँ एउटा छ क्या, एउटा तपाईँको चाहिँ संस्कृतिमा भनेको छ के, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधुना विनाशाय च दुष्कृतां धर्म संस्थापनायार्थ सम्भवानि युगे युगे। त्यो हाम्रो देशलाई चाहिएको के छ? हिन्दू राष्ट्र, भगवान विष्णुको देश यो, हैन? अब राजा गद्दीमा छैनन्, सिरिपेच लगाएर बस्ने राजा रात दिन रोएर मुखमा हाँसो मनमा आँसु, पीडा लिएर, कति पीडा होला, त्यो पीडा त छ नि त, कसलाई पोख्ने, आँखाबाट आँसु बगाएर कसले सुन्ने, तैँले यसो गरिस्, तैँले यसो गरिस्, सारा दोष मौसु सरकार श्रीपाद महाराज राज ज्ञानेन्द्र सरकारलाई लगाइबक्सिनुहुन्छ नेपाली जनताले। तर 3 वर्ष 6 महिनामा श्रीपेच लाउँदाखेरि चाहिँ किन दोष नलगाए त? अनि 62 63मा पनि दोष लगाउनु भयो, त अहिले कसलाई दोष लगाउनुहुन्छ? अब त राजा गद्दीमा नबसिकन तपाईँ हाम्रो चुलो पनि बन्द हुन्छ साथी। चुलो चलाउनु छ भने छिटोभन्दा छिटो श्रीपेच लगाएर राजालाई गद्दीमा राख्ने, शङ्खधुन बजाउने, चौतारीमा भन्ज्याङमा राजा भेटियो, भन्ज्याङमा रानी भेटियो भन्ने गीत गाउने, अनि बल्ल सुखसँग बस्न पाइन्छ। नत्र हो भने तपाईँको बलेको अँगिनो जुन छ नि त्यो प्याट्ट बालेर ग्यासमा दुध बसालेर टिकटक बनाएको थियो नि, दुध डढेर सकिसक्यो, श्रीमतीले उहाँ दुधै हेर्दैन हेर्दैन, त्यो समय आउँछ।
यो कसलाई चेताउनी तपाईँको धम्की?
यो नेपालका छोरी चेलीबेटीहरू ग्यास बन्द हुँदैछ, टिकटक बनाउनुहुन्छ, कम्मर हल्लाउनुहुन्छ, त ग्यास भएन भने दाउराले फेरि ढुङ्ग्रोले आगो फुकेर भात पकाएर बुढालाई खाँदैन भने त बुढाले फेरि गाली गर्नुहुन्छ होला।
बालेनलाई कि कसलाई? बुढा भन्नाले बा, केपी बालाई भन्नुभयो?
सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी, केपी बा त फटा मान्छे हुनुहुन्छ उहाँ,
केपी कहाँ उनीहरू त यस्ता चाहिँ बारुलासँग म डराउँछु, अरिङ्गालसँग
एक नम्बरको फटा उहाँ त
बछ्यौसँग त डराइन, अछ्यु खायो बछ्यु खायो झुसे बारुलो भन्दै थियो त अघि उनले, देख्नु भएन?
हो त। अछ्यौँ खाएँ बच्यौँ खाएँ झुसे बारुलो। त्यही भएर बालेन शाहले 13 दिन लगेर भित्र जाग्दाखेरि झन्डै फुस्किएर हस्पिटल जानु पर्यो, अनि उहाँ गएर अछ्यौँ खाएँ बच्यौँ खाएँ झुसे बारुलो, त्यही झुसे बारुलाले झन्डै खुस्काइदियो। त्यही भएर बुढो भएँ भन्दैमा मैले भनेको कुरो सबै कुरो 100% ठिक हुन्छ।
भनेर नभन्ठान्नु।
होइन, उनले त भोट हाल्नेलाई नै गाली गर्दै थियो, घन्टीलाई भोट हाल्नेलाई।
यस्तो नि, अब घन्टीलाई भोट हालेर सम्माननीय प्रधानमन्त्री बालेन शाहजी प्रधानमन्त्री हुनु भएकै होइन। सम्माननीय प्रधानमन्त्री बालेन शाहको त क्रेज एउटा ब्रान्ड मात्रै घन्टी हो। उहाँ त नेपाली 3 करोड नेपालीको प्रधानमन्त्री हो। त्यस कारणले गर्दा उहाँलाई 5 वर्षको लागि एकदम सेन्सिटिभ कुरा गर्दैछु। कुनै बेलामा मैले छोरी काँधा हालिबक्सियोस् घर गइबक्सियोस् भनी होला, तर अब घर गइबक्सिया भए फेरि फर्केर आइबक्सियोस्। 5 वर्षलाई त्यो कुर्सीमा कोही व्यक्तिले लडेर टाउको फुटाएर लौनी रहनी झगडा गरेर 2-4 करोड खर्च गरेर माइती गरेर मान्छे लिएर आएर कुर्सी परिवर्तन हुनेवाला छैन। आफ्नो चुलो चाहिँ बलियो बनाएर राख्नु
5 वर्ष इन्द्रको बाबु चन्द्रले पनि हटाउन सक्दैन बालेनलाई।
अकाट्टे। त्यो यस्तो शब्द हो कि भगवान मुक्तिनाथले अब त धन उहाँ त यस्तो आशीर्वाद प्राप्त गरेर आउनुहुन्छ कि उहाँहरूले कतिखेर कहाँ समात्नुहुन्छ पर उहाँहरूलाई थाहै हुँदैन। सम्माननीय प्रधानमन्त्रीले
5 वर्ष होइन, दसैँ तिहार कट्दैन, यो त 5 वर्ष त देख्नै पाउँदैन भन्दैछ, ओलीले उफ्र्या उफ्र्याइछ उहाँ तपाईँ 5 वर्ष कुरो।
उफ्रिन पाउनुभयो, घरभित्र उफ्रिनु न, म्युजिक लाउनुहोस्, डान्स गर्नुहोस्, के फरक पर्छ त? बालेन शाहलाई हामीले हटाएर छोड्छौँ भनेर उफ्रिन पाउनु, घरभित्र जति उफ्रिन पाउनु।
होइन, बाकस साटेर जिते अरे नि त बालेन शाहले त हो, घन्टीहरूले त बाकस साटेर जिते, सेनालाई चाहिँ दुरुपयोग गरेर जिते भन्ने कुरा छ।
अब यसो नि, बाकस साटेर जिते, सेनालाई दुरुपयोग गरेर जिते भन्ने जुन कुरो छ नि, अब यो के भने नि, आफूले त्यो शक्ति आर्जन नगरेपछि अनि त्यो दोष लगाउने अनेक आइडिया हुन्छ क्या। किनभने आफू बहाल भएको प्रधानमन्त्री किन सेनापतिको चाहिँ खुट्टामा ढोगेर राजीनामा गरेर अनि ब्यारिकमा बस्नु भएको त खड्ग प्रसाद ओली, अनि हाम्रा रामचन्द्र पौडेल, अनि अर्को हुनुहुन्छ भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, किन सेनापतिको खुट्टामा ढोग्नु भयो? राजीनामा गरेर गएको हो कि होइन? त्यतिखेर राजीनामा गरेर ब्यारेकभित्र गएर 9 दिनसम्म खुट्टो ढोगेर, सेनाको खुट्टो ढोगेर बस्ने, हाम्रो प्राण बचाइदिनुहोस् भन्ने। अहिले अब त्यो कागज कसको हातमा पुगेको छ थाहा छ? कसको हातमा पुगेको छ थाहा छ?
कसकोमा
सेनापतिको खल्तीभित्र छ। जतिखेर सेनाले चाहे त्यतिखेर चिलले सर्प टिपेर टिपेर लगेर हालिदिनुहुन्छ तपाईँलाई।
चिलले सर्प टिपे जस्तो?
एकदम उहाँहरू त त्यही भएर त कहिलेकाहीँ चाहिँ हामी बोलेनौँ भने हाम्रो सबै हुलिया थाहा भयो भनेर भन्छन् भनेर कहिलेकाहीँ फ्याट्ट फ्याट्ट बोल्छन् क्या। त्यो त भन्न मिलेन नि त। हामीले राजीनामा दिएर यसरी सेनाको खुट्टा ढोगेर हाम्रो ज्यान बचाइदियो भनेर खुट्टा ढोग्या हो, ती सिपाहीहरूको सँगै बसेर भात खा हो, 9 दिनसम्म ती सुत्या हो सिपाहीहरूसँग। भुत्रोको उहाँहरूलाई लगेर त सुकुलमा सुताएको थियो, सिपाहीहरूसँग सुता हो। के को भूतपूर्व चाहिँ प्रधानमन्त्री भनेर भिआइपी तरिकाले राखेको थियो र सेनापतिले ज्यान चाहिँ जे बचाइदिउँ भनेको थियो। धन्न ज्यान चाहिँ भगवान् शिवको देश भएर प्राण चाहिँ बच्यो है।
होइन, 4 करोड मतपत्र छापेर 3 करोड चाहिँ देखाएर 1 करोड कहाँ गयो त उसो भए भन्दैछ नि त, कहाँ गयो त 1 करोड?
यसो नि, त्यो हाम्रो देशको राजनीति परिवेश, त्यो 4 करोड छापेर 1 करोड कहाँ गयो? 1 करोड कहाँ जाने नि? यही नेताहरूकै पोल्टामा गयो, लुकेर राखेको छ।
कुन नेताकोमा ट्याक्क भन्नुहोस् तपाईँले।
काङ्ग्रेस, एमाले, माओवादी भोलि फेरि चुनावमा गयो भने त्यही मतपत्र फेरि भोटै नहालिकन पहिले मतपत्र साटेर फेरि आफै बजाउँला भन्ने दाउमा होलान्।
यिनीहरू
सेनालाई हातमा लिने अनि एउटा पुतनापतिलाई हातमा लियो भने त फेरि आफै माथि आउन पाइयो।
त्यो त निर्वाचन आयोगको मातहतमा हुने होइन र?
अब चुनाव गर्ने बेला सेनालाई कमान्डमा दिया हुन्छ,